15 वर्षसम्म शासनसत्तामा एकछत्र राज गरेकी बंगलादेशकी प्रधानमन्त्री शेख हसिना अनन्तः बहुमतको सरकार हुँदाहुँदै मुलुक छोडेर निर्वासित हुनु परेको छ। जनताले अस्वीकृत गरे बहुमतको सरकार पनि क्षणभरमा ढल्दो रहेछ भन्ने यो पछिल्लो उदाहरण हो। 2 महिनादेखि जारी हिंसात्मक प्रदर्शनलाई दबाउने प्रयास गर्दा गर्दै अनन्तः उनी आफै देश छाडेर भाग्नु पर्यो। शासकका लागि यो भन्दा अर्को ठुलो विडम्बना केही हुन सक्दैन। 2 महिनादेखि जारी आन्दोलनलाई शेख हसिनाले कहिले पनि महत्त्व दिइनन्, बरु आन्दोलनलाई आतंककारीको संज्ञा दिइन्। आन्दोलन दमन गर्न सेनालाई अप्रत्यक्ष रूपमा प्रयोग गरिन्, जसको परिणाम अहिले आफै बहिर्गमित हुनु पर्यो। शासकहरूमा तानाशाही बन्ने प्रवृत्ति हावी भयो भने त्यो पतनको दिशातर्फ जान्छ भन्ने कुरा बंगलादेशमा मात्र होइन, विश्वका धेरै मुलुकका शासकहरूको रवैयाले पुष्टि गरेको छ। बंगलादेश स्वतन्त्र भएता सबैभन्दा लामो समय प्रधानमन्त्री पदमा बस्ने अवसर पाएकी शेख अनन्तः देश छोडेर भाग्नुपर्ने अवस्थामा पुगेको सुन्दा जो कोहीलाई नमज्जा लाग्छ, तर त्यो अवस्था आउनुका पछि उनको निरङ्कुशवादी चरित्र सबैभन्दा ठुलो कारक रहेको सुन्दा सान्त्वना बाहेक अरू केही दिन सकिँदैन। शेख हसिनाको निरङ्कुश बन्दा उनको राजनैतिक जीवन सकिएको मात्र छैन, अब त्यहाँका जनताले वर्षसम्म राजनैतिक अस्थिरताको अवस्था खेप्नुपर्ने हो टुङ्गो छैन। एक नेताको निरङ्कुशतावादी चरित्र र व्यवहारका कारण अब करोडौं बंगलादेशीले दुःख पाउने अवस्था उत्पन्न भएको छ। सैनिक शासनले सत्ता हातमा लिएपछि अब त्यहाँ लोकतन्त्रको कुरा कल्पना मात्रै हुने हो कि सेना प्रमुखले भने जस्तो बिस्तारै जनतालाई नै सत्ता सुम्पिने हुन् अन्यल छ। जनता जागे भने शासकको केही चल्दैन भन्ने कुरा बंगलादेशको मात्र होइन, नेपालको उदाहरण पनि काफी छ। विगतमा ज्ञानेन्द्र शाहले शासन हातमा लिएर निरङ्कुशता लाद्ने प्रयास गर्दा राजतन्त्र नै अन्त्य भएको बिर्सन सकिँदैन। विपक्षी बंगलादेश नेसनलिस्ट पार्टी गत वर्ष बहिष्कार गरेको निर्वाचनमा हसिनाको पार्टी अवामी लीगले 300 सिटमध्ये 222 सिट जितेको थियो। तर प्रमुख विपक्षी दल बीएनपीले निष्पक्षतामाथि प्रश्न गर्दै चुनाव बहिष्कार गरेको थियो। चुनावका लागि तटस्थ सरकार बनाउन माग राख्दा पनि प्रधानमन्त्री हसिना नेतृत्वको सरकारले घातक बल प्रयोग गरेर विरोधीमाथि दमन गरेको आरोप लागेको थियो। सोमबारको घटना पनि विद्यार्थी आन्दोलनको कारण मात्र नभई सरकारको आफ्नै कार्यशैलीका कारण सत्ता पलट भएको भन्दा अन्यथा हुँदैन। आफूसँग बहुमत छ भन्ने नाममा नेता निरङ्कुश हुन खोज्नुको पछिल्लो परिणाम हो बंगलादेशको राजनीति। सरकारमा दम्भ पलायो भने त्यो क्षण भङ्गुर हुन सक्छ भन्ने कुरा शेख हसिनाले बल्ल थाहा पाइन्। विद्यार्थी आन्दोलनलाई सहज तरिकाले सम्बोधन गरेर स्थितिलाई बिग्रन नदिएको भए यो अवस्था आउने थिएन भन्ने कुरा शेखले बल्ल बुझेकी होलिन्, तर अब धेरै ढिलो भइसकेको छ। समय र घटनाक्रमले शेखलाई इतिहासको किनारामा धकेलिदिएको छ। अब शेखको शासन बंगलादेशबाट सदाका लागि अन्त्य भएको छ, किनभने शेखले अब राजनीतिबाट अलग हुने संकेत गरेकी छिन्। सरकारले जनताको कुरा नसुन्दाको परिणामबाट छिमेकी अरू देशले पाठ सिक्नु आवश्यक छ। शासकहरू सत्तामा हुँदा अन्धो बन्ने गरेको किंवदन्ती केवल गाउँ खाने कथा जस्तो नभएर यथार्थमा कति घातक हुँदो रहेछ भन्ने कुराको पछिल्लो साक्षी शेख हसिना भएकी छिन्। बंगलादेशको घटनाबाट अरू धेरै देशले पाठ सिक्नु जरुरी छ। खास गरी नेपालका राजनैतिक दलहरूले बंगलादेशमा भएको घटनाको छायासम्म पनि नेपालमा पर्न नदिनेतर्फ अब सचेत बन्नु जरुरी छ। बंगलादेशको राजनीतिक घटना हामी सबैका लागि सबक बनोस्।
ButwalToday.com. साझा विचार, ताजा समाचार।